हिमालयन डिस्टिलरी लिमिटेड एचडीएलले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा उत्कृष्ट वित्तीय प्रदर्शन गर्दै नाफामा 251%को वृद्धि गरेको छ। आजको यस भिडियोमा हामी कम्पनीको पछिल्लो प्रगति, सेयर संरचना र लगानी मूल्याङ्कनको सम्पूर्ण विश्लेषण गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ कम्पनीको नाफाको। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म हिमालयन डिस्टिलरी लिमिटेडले कुल 73 करोड 92 लाख रुपियाँ खुद नाफा कमाएको छ र यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 251%ले बढी हो। विगतमा यो नाफा जम्मा 21 करोड 4 लाख थियो, अर्थात् कम्पनीले नाफा वृद्धिमा ठूलो छलाङ मारेको छ। यति मात्र होइन, कम्पनीको सञ्चालन आम्दानी पनि 56.97%ले बढेर 4 अर्ब 30 करोड रुपियाँ नागेको छ। अघिल्लो वर्षको तुलनामा लगभग 1 अर्ब 56 करोडको थप आम्दानी, जुन व्यवस्थापनको दक्षता र बजार माग दुवैको संकेत दिएको छ। इपिएस अर्थात् प्रति सेयर आम्दानीको कुरा गर्दा गत वर्षको 9.13 रुपियाँबाट 3 गुणा भन्दा बढी वृद्धि भएर 32.08 रुपियाँ पुगेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ पनि वृद्धि भई 119.77बाट 128.89 रुपियाँ पुगेको छ। कम्पनीको चुक्ता पुँजी अहिले 3 अर्ब 7 करोड 34 लाख रुपियाँ रहेको छ। साथै जगेडा कोषमा 88 करोड 76 लाख रुपियाँ जम्मा भएको देखिन्छ, जुन भविष्यमा लगानी वा लाभांश वितरणमा उपयोगी हुन सक्छ। अब कम्पनीको सेयर बजार प्रदर्शनलाई हेर्दा कम्पनीको हालको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 1191 रुपियाँ रहेको छ र पछिल्लो बुल मार्केटको समयमा कम्पनीको सेयर मूल्य प्रति किता 7,938 रुपियाँसम्म पुगेको थियो र हाल 52 हप्ताको उच्चतम, त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि उच्चतम 1660सम्म पुगेको र न्यूनतम 1142 रुपियाँसम्म झरेको थियो। त्यसैगरी प्रोमोटर पब्लिक होल्डिङलाई हेर्दाखेरि प्रोमोटरको 58% रहेको छ भने 42% सर्वसाधारण लगानीकर्ताको स्वामित्वमा रहेको छ। त्यसैगरी टप 3 ब्रोकरेज होल्डिङलाई हेर्दाखेरि ब्रोकर नम्बर 58सँग सबैभन्दा धेरै 2.64 लाख किता सेयर, त्यसपछि ब्रोकर नम्बर 42सँग 1.61 लाख किता र ब्रोकर नम्बर 49सँग 1.54 लाख किता सेयर होल्डिङ देखिन्छ। साथै म्युचुअल फन्डहरूले पनि 1,48,000 किता सेयर होल्ड गरेका छन्, जुन संस्थागत विश्वासको संकेत हो। हिमालयन डिस्टिलरी लिमिटेडको रिटर्न अन इक्विटी अर्थात् आरओई अहिले 17.6% रहेको छ। यस कम्पनीको प्रदर्शन, वित्तीय सूचकाङ्क र बजार स्थितिलाई हेर्दा यसमा दीर्घकालीन लगानीकर्ताहरूका लागि राम्रो सम्भावना देखिएको छ। र साथीहरू, अब अन्त्यमा हिमालयन डिस्टिलरी लिमिटेड एचडीएल को विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री लाभांश इतिहासलाई निहालौँ।